यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता डाक्टर राजन भट्टराई हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
अब माधव कुमार नेपाल समूहलाई तपाईँहरू पार्टीमै राख्नुहुन्छ कि पार्टीबाट निकाल्नुहुन्छ कि सहमति गर्नुहुन्छ कि सम्झौता गर्नुहुन्छ, एकता गर्नुहुन्छ, ठ्याक्कै भन्नुहोस्।
अब उहाँहरूका सन्दर्भमा मलाई लाग्छ हाम्रो तर्फबाट भन्नुपर्ने र गर्नुपर्ने काम सबै सम्पन्न भइसकेको छ। अर्थात् उहाँहरूले हिजो जे जे विषयहरू उठाउनु भएको थियो, असहमतिका आफ्ना विषयहरू यो भएको अवस्थामा हामी पार्टीमा फेरि सँगै फर्केर काम गर्न तयार छौँ, हामी त्यो काम गर्छौँ भनेर उठाउनुभएका सबै विषयहरूको सम्बोधन पार्टीका तर्फबाट अध्यक्ष स्वयंले पहल लिएर भइरहेको छ। अब बल उहाँहरूको कोर्टमा छ, उहाँहरूले त्यो बल कता हान्ने त्यो उहाँहरूकै हातमा, मतलब उहाँहरूकै निर्णयमा भर पर्छ।
होइन, अब माधव कुमार नेपाल समूहको एउटा प्रस्ताव छ सहमतिको लागि, सहकार्यको लागि। केपी शर्मा ओलीले संसद विघटन गरेर गल्ती गर्नुभयो, महाभुल गर्नुभयो, उहाँले माफी माग्नुपर्छ, अनि मात्र एकता हुन सक्छ। आत्मालोचना गर्नुपर्छ।
त्यो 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 अहिले जे भइरहेको छ संसदभित्र, सरकारको जे अवस्था भइरहेको छ, हिजो फागुन 11 को फैसला दिइसकेपछि 3 महिना 4 महिनासम्म जे अवस्था उत्पन्न भयो त्यसले फेरि पनि के कुरा राजनीतिक रूपमा सही गरेको छ ऋषिजी भनेर भने कि नेपालको अहिलेको संसदको यो कम्पोजिसनको ले निकास दिने जुन जनताले अपेक्षा थियो, जनताको विकासको चाहना, जनताको परिवर्तनको चाहना, जनताको अहिलेको महामारीको बेलामा त्यसलाई समाधान गर्ने सम्बोधनको चाहना, यी चाहनाहरू सम्बोधन गर्न सक्ने गरी संसदले निकास दिने स्थिति छैन। त्यसो हुनाले नयाँ म्यान्डेट लोकतान्त्रिक अभ्यास मतलब व्यवस्थामा यो सामान्य किसिमको अभ्यास हो कि फेरि जनताको बिचमा गएर फेरि उनीहरूको मत लिएर आएर नयाँ संसद बनाउने कुराको म्यान्डेट लिने कुरा मलाई लाग्छ घटनाले त्यतातर्फ नै उन्मुख गरिरहेको छ। त्यो हामीलाई वार्ताको क्रममा उहाँहरूले उठाउनु भएको पनि छैन। उहाँहरूले हिजो भनेअनुसार मैले अहिले तपाईँलाई भनेर भने सबै किसिमका कुराहरू अर्थात् कार्यदल बन्यो, त्यसले जेठ 2 मतलब जेठ 3 भन्दा अगाडिको अवस्थामा फर्किने भन्यो, त्यसले 10 मुद्दामा सहमति गर्यो। छलफल गर्ने र सहमति गर्ने क्रममा दुइटै नेताहरूसित उसले बारम्बार कन्सल्टेसन मतलब गर्यो। उहाँहरूकै कन्सेन्ट लिएर उहाँहरूकै मतलब अनुमतिले त्यसलाई उहाँहरूले हस्ताक्षर गर्नुभयो। त्यो हस्ताक्षरपछि उहाँहरूले यतापट्टि पार्टीले त्यसलाई अनुमोदन गरिदिनु पर्यो भन्नुभयो। हाम्रा सबै पार्टीका बैठकहरू उच्च स्थायी कमिटी त्यसपछि केन्द्रीय कमिटीले त्यसलाई इन्डोर्स गरे। उनीहरूको इन्डोर्स भइसकेपछि अब त्यस अनुसारको व्यवहार कार्यान्वयनमा लानुपर्छ भन्ने कुरा हो। त्यसपछि त्यो कार्यान्वयनमा लानका लागि पार्टीको 10औं केन्द्रीय कमिटीको बैठक बस्नुपर्छ, किनभने 9औं बसेको थियो 3 गते बिहान, 75 जेठ 3 गते बिहान 9औं केन्द्रीय कमिटी बसेको थियो। त्यसमा अब 10औंबाट सुरु गर्नुपर्छ भन्नुभयो। त्यो कुरा पार्टीले आयोजना गर्यो। अब यसभन्दा प्रति र अरू विषयका बारेमा उहाँहरूले स्पष्ट रूपमा बाहिर उठाउनु भएको पनि छैन, उहाँहरूले भन्नुभएको पनि छैन। अब उहाँहरू के निर्णय गर्नुहुन्छ, के निर्णय गर्दा नेपालको मतलब चाहिँ वाम आन्दोलन, कम्युनिस्ट आन्दोलन, नेकपा एमाले यो पार्टीको भविष्य सुरक्षित हुन्छ भन्ने उहाँहरूलाई लाग्छ र यो पार्टीप्रति साँच्ची नै उहाँहरू प्रतिबद्ध हो र उहाँहरूको अन्यत्र कुनै किसिमको कसम उहाँहरूले खानुभएको छैन, अनुबन्धित हुनुभएको छैन भने अब मलाई के लाग्छ भने उहाँहरूसित विषय बाँकी छैनन्। उहाँहरूले पार्टी कमिटीका गतिविधिहरूमा हिजो आफू जुन जुन पदमा रहनुभएको थियो तिनै तिनै पदको अनुसारको जिम्मेवारी लिएर काममा फर्कनुको विकल्प मैले देख्दिनँ।
तर पनि माधव कुमार नेपाल समूहको एउटा प्रस्ताव छ, अहिलेको अवस्थामा पार्टीलाई सङ्कटमा पुर्याउने, देशलाई सङ्कटमा पुर्याउने, संसद विघटन गर्ने, संविधान सङ्कटमा पार्ने काम त केपी शर्मा ओलीबाट भयो। उहाँले आत्मालोचना गर्नै पर्छ, कमी कमजोरी स्वीकार्नै पर्छ, अनि मात्र एकता हुन सक्छ भनेर मसँग धेरै नेताले भनेका छन्। अब तपाईँहरूको बिचको एकताको सहमतिको चाहिँ आधार के त?
केपी ओलीले यो पार्टीको नेतृत्व 2071 सालको नवौं महाधिवेशनबाट सम्हाल्नु भएको हो। त्योभन्दा अगाडि उहाँ दलको नेता 2070 सालको निर्वाचनमा भएको दलको निर्वाचन भयो, झलनाथ खनाल र उहाँको बिच यी दुईटै निर्वाचनमा दलको निर्वाचनको क्रममा पनि उहाँ निर्वाचित भएर आउनुभएको हो र त्यसभन्दा पछाडि पार्टीको महाधिवेशनमा पनि माधव नेपालसित प्रतिस्पर्धा गरेर आउनुभएको हो। प्रतिस्पर्धा गरेर एउटा फोरमबाट स्थापित हाम्रो विधि र प्रक्रियाबाट निर्वाचित भएको अध्यक्ष उहाँ निर्वाचित भएर आइसकेपछि यो पार्टीले जुन किसिमको उचाइ राष्ट्रिय राजनीतिमा प्राप्त गरेको छ र हिजो लामो समयसम्म नेकपा एमाले दोस्रो शक्ति रहिरहने, निर्णायक शक्ति कहिले पनि बन्न नसक्ने, नीतिगत कुरामा सधैँ अलमल रहने र नेकपा एमाले के भन्छ होइन, नेकपा अरूले के भन्छन् त्यसका आधारमा नेकपा एमाले चल्छ भन्ने एउटा आम अवधारणा, यस्तो खालको अवस्थाबाट यो पार्टीलाई त्यसको नीतिगत स्पष्टताका मामलामा पनि र राष्ट्रिय राजनीतिको निर्णायक उसमा लिएर जाने कुरामा केपी ओली नेतृत्वमा आइसकेपछि एकपछि अर्को यसले सफलता प्राप्त गर्दै गएको हो। त्यसपछि हामी स्थानीय चुनावमा गयौँ, त्यसमा हामीले सबैभन्दा ठुलो दलको रूपमा स्थापित भयौँ। त्यसपछि हामी राष्ट्रिय चुनावमा त मतलब कि सबैभन्दा ठुलो दलको रूपमा हामी स्थापित भयौँ। सँगसँगै नेकपा माओवादीसित संयुक्त रूपमा गरेपछि झन्डै 2/3 मत जनताले हामीलाई दिए। यो मत प्राप्त गरेर सरकार बन्ने बेलादेखि नै केपी ओली अब यो त बलियो भइरह्यो भने, यो यही रफ्तारमा मतलब यसले सफलता प्राप्त गरिरह्यो भने र यो चाहिँ केपी ओलीको नेतृत्वमा नेकपा एमाले यस्तो भइरह्यो भने त अरूको भविष्य चाहिँ धेरै हिसाबले धरापमा पर्छ भन्ने चाहिँ मान्छेहरूलाई लाग्न सुरु भयो। त्यो लागिसकेपछि निर्वाचनको परिणाम पुस 8 गते 2074मा जाँदैछु म तपाईँलाई, 74 पुस 8 गते भयो। केपी ओलीको नेतृत्वमा सरकार बन्नका लागि फागुन 3 गते कुर्नु भयो। झन्डै 2 महिनासम्म सरकार बन्न नदिने, विकल्प खोज्ने, 5 वर्ष नै प्रचण्डलाई प्रधानमन्त्री काङ्ग्रेसले अफर गर्ने, उहाँको ढुलमुल मतलब चाहिँ यता हो कि उता हो स्थिति, त्यसपछिका पनि लगातार हामीले त्यो देखिरहेका छौँ। एकातर्फ भने नेकपा एमाले भित्रै महाधिवेशनबाट निर्वाचित भएर आफू पराजित भइसकेपछि माधव नेपालले त्यसलाई सहज रूपमा स्वीकार्न सक्नु भएन। माधव नेपालले त्यो स्वीकार्न नसकिसकेपछि उहाँ एकपछि अर्को फागुनको 3 गते सरकार बन्यो, अर्थात् असौजमा आउँदा नआउँदा उहाँले सार्वजनिक रूपमा यो सरकारको तत्कालीन सरकारको विरोध गर्न सुरु गर्नुभयो। प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घको महासभामा गएको बेलामा यहाँ संसदभित्र उहाँले मतलब चाहिँ यो सरकारको आलोचना गर्न सुरु गर्नुभयो र निरन्तर उहाँ यसको विरुद्धमा लाग्नुभयो र प्रचण्डको त्यो महत्वाकांक्षा र यता माधव नेपालको एक किसिमको कुण्ठा जुन आफू पराजित भएकोलाई स्वीकार्न नसक्ने उहाँको जुन एउटा अवस्था रह्यो, यी दुईटा अवस्थाले गर्दाखेरि पार्टीभित्र लगातार विग्रहको एउटा स्थिति बन्यो। त्यो विग्रहको अवस्थाले नै मुलुकको आजको अवस्थामा हामी आइपुगेका हौँ। यसमा अरू कहीँ कतै मतलब चाहिँ छैन। यसमा स्वाभाविक हो, विरोधी पक्ष नेकपामा कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी, नेकपा एमाले बलियो भएको देख्न नचाहने सबै खाले शक्तिहरू एक ठाउँमा उभिने स्थिति बन्यो। त्यो विभिन्न माध्यमहरूबाट भयो र सरकारलाई घेराबन्दीमा पारेर, केपी ओलीलाई घेराबन्दीमा पारेर अनि मतलब चाहिँ अब केपी ओलीलाई भएका नभएका सबै कुराहरूको स्थापित मतलब चाहिँ गराएर विस्थापित गराउने जुन खालको प्रयासहरू भए ती संसदबाट सम्भव भएन, निर्वाचित निकायहरूबाट सम्भव भएन। त्यसपछि अनिर्वाचित निकाय, राज्यको निकायलाई जसप्रति एक खालको जन आस्था, सम्मान, उनले गरेको निर्णयलाई अन्तिम फैसला मान्ने त्यस्ता निकायहरू समेत विवादमा तानिएर तिनीहरूलाई विवादमा मुछिएर अनि त्यसका आधारमा मतलब चाहिँ फैसला गरेर विस्थापित गर्ने काम भएको छ। यी सबै कुराको साक्षी नेपाली जनता छन् र जनताको बिचमा गएर पुनः आफूलाई स्थापित गर्नुको हामीसित विकल्प छैन। म तपाईँलाई एउटा कुरा के यहाँ सम्झना गराउन चाहन्छु भने 2051 सालमा पहिलो पटक नेपालमा कम्युनिस्ट आन्दोलनको के अरे कम्युनिस्ट पार्टीको अल्पमतको सरकार बन्यो। त्यसको प्रधानमन्त्री हुनुहुन्थ्यो मनमोहन अधिकारी। 9 महिनाको बिचमा त्यसले राम्रो काम गर्यो। त्यसको ठिक 3.5 वर्ष अगाडि, त्यसको ठिक अगाडि 3.5 वर्ष नेपाली काङ्ग्रेसले गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा गरेको सरकार र गरेका काम र त्यो 9 महिनामा गरेको कामको बिचमा तात्विक अन्तर भयो। गुणात्मक रूपले त्यो सरकार राम्रो देखियो। त्यो सरकारले गरेका दूरगामी प्रभावकारी कामहरू भए। त्यसले के स्थिति उत्पन्न भयो त भन्दा अब कम्युनिस्ट पार्टी त साँच्ची नै मतलब चाहिँ पपुलर हुँदै गयो। त्यसो भए यसलाई अब परास्त गर्नुपर्छ।
अनि त्यो कुरा सबैलाई थाहा छ डाक्टर राजन भट्टराई। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब माधव कुमार नेपालसँग सम्झौता गर्ने कि सहकार्य गर्ने कि नगर्ने केपी शर्मा ओलीले?
अदालत, म तपाईँलाई यहीँ आउँदैछु, अदालतको सहारा हामीले सहकार्य नगर्ने भनेकै छैन। हामीले सहकार्य गर्नैका लागि उहाँहरूले भनेका सबै मागहरू, उहाँहरूले उठाएका सबै विषयहरू सम्बोधन भइसकेको छ। तपाईँले भन्नुभएको विषय त्यो त म तपाईँले भन्नुभएको विषय त्यो वार्ताको टेबलमा आएको विषय पनि छैन, त्यो 10 मुदामा उल्लेख भएको विषय पनि छैन।
होइन, अध्यक्ष छोड्ने कि नछोड्ने केपी शर्मा ओली?
10 मुदामा त 10जना 11जना उहाँहरूको तर्फबाट 6जना, हाम्रो तर्फबाट 5जनाले सही गर्नुभएको छ। त्यहाँ भएको लिखित सम्झौतामा नभएको विषय तपाईँले बाहिर कसले कुन कुनले टिप्पणी व्यक्तिगत रूपमा उठाइरहेका छन्, तपाईँको टेलिभिजन च्यानलमा आएर, तपाईँको रेडियोमा आएर ती सबै कुराको त सम्बोधन गर्ने साध्य हुँदैन। साध्य त के हुन्छ भने वार्ताको क्रममा उठेका विषय सम्बोधन भए कि भएनन् भन्दा सम्बोधन भयो, त्यसमा सहमति भयो, लिखत भएको छ, त्यो लिखतका आधारमा व्यवहारमा जाउँ भने हो।
तर माधव कुमार नेपालले मान्नु भएको छैन त्यो प्रतिवेदनलाई, त्यो प्रस्तावलाई त माधव कुमार नेपालले अस्वीकार गर्नु भएको छ, अपूर्ण छ भन्नुभएको छ।
अनि त्यो अब यी प्रश्न कहाँ हो भनेर भन्दा प्रश्न यताको होइन नि त्यो समस्या। तपाईँले त्यही भएर तपाईँको प्रश्न गराइनै मैले तपाईँलाई अनुरोध गर्न चाहेँ, समस्या यता होइन, यता त के हो त भन्दा जे सहमति भएको छ त्यसलाई कार्यान्वयन गरेर जान हामी तयार छौँ भनेर भनेको छ। उहाँहरू सहमति भएको कुरामा उभिन, सहमति भएका विषयहरूमा जान तयार उहाँहरू हुनुहुन्न। त्यस कारणले मैले बल उहाँहरूको कोर्टमा छ भनेर भने। उहाँहरू त्यसमा किन उहाँहरूले सही गरेको विषयमा, किन उहाँहरूले बोलेको कुरामा, किन आफैले कार्यदल बनाएको कार्यदल र आफैले जिम्मेवारी दिएका साथीहरूले गरेको हस्ताक्षरप्रति माधव कुमार नेपाल प्रतिबद्ध हुनुहुन्न र उहाँले बोली फेरिरहनु भएको छ। के कारणले उहाँले फेरिरहनु भएको छ? किन त्यसरी उहाँको पटक पटक बोली फेर्ने स्थिति बनेको छ? सहमति बन्न बन्न खोज्छ, त्यसपछि फेरि उहाँ ब्याक हुनुहुन्छ, फेरि सहमति बन्न बन्न खोज्छ, फेरि ब्याक हुनुहुन्छ। त्यसपछि उहाँहरूले अगाडि त विभिन्न इस्युहरू थप्दै जानुभयो, ती सबै कुराहरू पुरा भए। अब अन्तिममा आएर उहाँहरूसित केही पनि नभइसकेपछि म त्यो मान्दिनँ भनेर भनिरहनु भएको छ। भनेपछि राजनीतिमा तपाईँले मौखिक रूपमा बोलेको कुरा, मौखिक रूपमा सहमति गरेको कुराको त अर्थ रहन्छ, भ्यालु रहन्छ, त्यसका आधारमा मतलब चाहिँ चल्नुपर्छ। यो एउटा म त अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित कुरा हो, राष्ट्रिय राजनीतिमा पनि स्थापित विश्वासको वातावरणमा राजनीतिलाई अगाडि लिएर जानको लागि सिनियर नेताका बिचमा बोलेको कुराले काम गर्छ भने लिखित सम्झौता भएको कुरा म मान्दिनँ भनेर भन्ने कुरा किन त्यो स्थितिमा भएर उहाँहरू एकपछि अर्को ब्याक हुनुभएको छ, त्यो चाहिँ उहाँहरूलाई सोध्नु पर्यो क्या तपाईँले।
होइन, केपी शर्मा ओलीले माधव कुमार नेपाललाई अधिकार सहितको अध्यक्ष बनाएर जाने, आफूले अध्यक्ष छोड्ने सम्भावना छ कि छैन?
यो छलफलमा उठेको विषय पनि छैन, यो उहाँहरूको मागको रूपमा उहाँहरूले औपचारिक रूपमा ल्याउनु भएको पनि छैन। औपचारिक रूपमा नआएको, सहमति नभएको विषयका बारेमा मैले तपाईँलाई जवाफ दिनुपर्छ भन्ने मलाई लाग्दैन। अब कसैले बाटोमा त्यो विषय उठाइरहेको छ भने त्यो उहाँहरूकै कुरा हो, उहाँहरूसितै सोध्नुहोस् कहाँ उठाउनु भयो, कसरी हो त्यो विषय आयो, के भएको छ त्यस विषयमा।
होइन, पदवी भागभन्डाको कुरा गरेको मैले, शक्तिको बाँडफाँड हुन्छ कि हुँदैन एमाले भित्र?
शक्ति होइन, त्यो 10 बुँदामा जे छ ती छ। नेकपा एमाले पार्टी महाधिवेशनले निर्वाचित गरेको कमिटी, त्यो स्थायी कमिटी कस्तो हुने, सचिवालय कस्तो हुने, पदाधिकारी को को रहने, उहाँहरूका मतलब चाहिँ नेताहरूको के के स्थान रहने, त्यो कुरा 10 बुँदाले समेटिसकेको छ ऋषिजी।
त्यसो अध्यक्ष पद नदिने माधव कुमार नेपाललाई केपी शर्मा ओलीले?
जे मैले तपाईँलाई भने नि 10 बुँदामा जे कुरा उल्लेख भएको छ, सहमति भएको त्यही कागज मैले बुझेको छु।
होइन, ठ्याक्कै भनिदिनुहोस् न।
बाँकी अरू मतलब चाहिँ भित्र पर्दा अब 10 मुद्दामा छैन, सहमति गरेको कुरामा छैन, लिखतमा छैन भने पर्दा पछाडि कहाँ कहाँ के के भए भन्ने कुराको सबै कुराको त अब र उहाँहरूलाई मनमा के के लागे, मनमा त ठिकै हो नि त, केपी ओलीलाई सबै हटाएर एकल अध्यक्ष एकल प्रधानमन्त्री पनि माधव नेपाललाई लागेको होला नि।
होइन, 10 बुँदेमा त अध्यक्षको कुरै छैन नि, त्यहाँ शक्तिको बाँडफाँडको कुरै छैन नि।
मनमा लागेको कुरा त हुँदैन नि, वस्तुगत अवस्था के छ भन्ने पनि हेर्नु पर्यो, पार्टीको अवस्था के छ भन्ने कुरा नि हुनु पर्यो, आफ्नै पङ्क्ति आफ्नै साथीहरूले के विषयमा सहमति गरेर आएछन् भन्ने कुरा, लिखित मतलब चाहिँ हस्ताक्षर गरेका छन् भन्ने कुरा पनि त हेर्नु पर्ला नि, परेन?
त्यसो भए अब निकास के त एमाले भित्रको विवादको?
निकास भनेकै त्यही, निकास भनेको हामीले जे 10 मुद्दा सहमति गरेका छौँ त्यसको प्रभावकारी कार्यान्वयन गरेर अगाडि जाने, त्यसमा मतलब चाहिँ if but नगरिकन कार्यान्वयन गरेर अगाडि जाउँ। नेकपा एमाले एकताबद्ध छ। हामीले मतलब चाहिँ त्यसअनुसार आगामी चुनौतीहरू जे थपिएका छन् ती चुनौतीहरूको सामना सामूहिक रूपमा गरेर अगाडि जाउँ भन्ने नै हो।
अब तपाईँलाई थाहा छ केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उहाँले तुइन विस्थापित गर्छु देशभरि भन्नुभएको थियो, तर महाकालीमा तुइन अझै पनि चलिरहेको रहेछ। तपाईँले हेर्नुभयो नि होइन, जयसिंह धामीको प्रकरण जसरी अहिले चर्चाको शिखरमा छ नि होइन, उहाँ बेपत्ता हुनुभएको छ।
हजुर हजुर,
किन उहाँले तुइन विस्थापित गर्न सक्नु भएन? उहाँको अभियान किन असफल भयो?
तुइनको चाहिँ म तपाईँलाई पहिला तुइनकै बारेमा, तुइन केपी ओली प्रधानमन्त्री 2072 सालको के अरे संसदबाट उहाँ प्रधानमन्त्री बनिसकेपछि उहाँले पहिलो उनी अब नेपालबाट तुइन विस्थापित गर्नुपर्छ भन्ने अभियान अगाडि चलाउनु भयो। त्यसअनुसार नेपालभित्र सबै मतलब चाहिँ तुइनहरूको सङ्ख्या जोड्दाखेरि 143-44 तुइनहरू चाहिँ रहेको पाइयो। त्यसमध्ये यो बिचमा करिब 3 वर्ष, 3.5 वर्ष, 4 वर्षको बिचमा 132वटा तुइन विस्थापित भए। ती तुइनको ठाउँमा झोलुङ्गे पुलहरू राखिए। तर करिब 12वटा तुइन केही त्यस्ता ठाउँहरूमा रहेछन्, केही चाहिँ अत्यन्त विकट ठाउँ जहाँ झोलुङ्गे पुल बन्नै नसक्ने ती ठाउँको तुइन एउटा विस्थापित हुन सकेनन्। केही सङ्ख्या नेपाल भारतको सीमाबाट बग्ने महाकाली नदीमा रहेको तुइनहरू विस्थापित गर्नका लागि मतलब हामीले अभियान पनि निरन्तरता दियौँ।
भारतीय पक्षसित हामीले पत्राचार गऱ्यौँ, त्यो तुइन विस्थापित गर्नुपर्छ, आजको युगमा तुइन नराखौँ, त्यहाँ झोलुङ्गे पुलले मतलब चाहिँ बनाऊँ भन्ने कुरा अगाडि बढाइसकेपछि करिब 10-12 ठाउँमा ती कुराहरू अगाडि बढाउने कुरा अगाडि बढिरहेको छ, टेन्डर आह्वान भइरहेको छ। तर भारतीय पक्षले समयमा त्यसको सम्बोधन नगरिदिँदाखेरि अथवा त्यसको उत्तर नदिँदाखेरि तुइन बनाउने कुरा रोकिएको रहेछ। त्यो भारतीय पक्षको कारणले अथवा दुईटा मुलुकको विषय भएको हुनाले त्यसले अलिक बढी समय लियो। त्यो बढी समय लिएका कारणले नबनेको कुरालाई तुइन विस्थापित गरेन भनेर भन्ने कुरा कति जायज हुन्छ, कति मतलब?
तर अहिले महाकाली नदीमा 12वटा तुइन छ अरे, हिजो मैले तथ्याङ्क लिएर बहस गरेको छु अझै पनि।
हजुर हजुर, म तपाईँलाई भन्छु, 12वटा त्यो बनाउने टेन्डर आह्वान भइसकेका छन्, ती अधिकांशको त्यसलाई बनाउने भनेर विगत 2-3 वर्षदेखि प्रयासहरू रहेको छ। तर अब हाम्रो पक्ष मात्र पुल भनेको त दुवै पक्षमा बन्नु पर्यो। नदी, सीमा नदीमा उतापट्टिको पक्षको जमिन उतापट्टिकोले अनुमति नदिँदाखेरि यतापट्टि मात्रै बनाउन थालेर नहुने भएर त्यो नबनेको कुरा हामीले बुझिदिनुपर्छ। तर त्यसलाई निरन्तर हामीले प्रयास जारी राख्नुपर्छ र तुइन बन्नुपर्छ भन्ने हाम्रो भनाइ
त्यसो भए नेपाल भारत सम्बन्धमा यो घटनाले
हो, तुइन विस्थापित हुनुपर्छ भन्ने भनाइ हो।
कस्तो किसिमको सन्देश जाला त? अब सम्बन्धहरू सुमधुर होला कि दरारमा परिणत होला?
मेरो विचारमा यो विषयमा यो अत्यन्त संवेदनशील विषय छ ऋषिजी, यसलाई भारतीय पक्षले पनि मलाई लाग्छ गम्भीर रूपमा लिन जरुरी छ। किन भन्दा तुइन रहेको थियो, तुइन भएका कारणले त्यहाँ जयसिंह धामीजी तुइन तर्न थाल्नुभयो। तुइन भएका कारणले तरेर आइरहेको मान्छे देख्दा देख्दै यो तुइन किन राखिस् भनेर त्यो मान्छे मतलब चाहिँ तुइनमा रहिरहेको अवस्था देख्दा देख्दै त्यो तुइन काटिएको भनेर यसरी जुन समाचारहरू आइरहेका छन्, उहाँको नजिकका नातेदारहरूले बताइरहनु भएको छ, उहाँको परिवारले बताइरहेको छ। त्यति मात्र होइन, त्यो देख्ने मान्छेहरू र अहिले त पछिल्लो गम्भीर स्थिति के आइरहेको छ भने त्यो त्यहाँको I witness जसले मतलब चाहिँ त्यो स्थिति जस्ताको तस्तै देखेको थियो, त्यो मान्छेलाई बाहिर नबोल्नका लागि मतलब चाहिँ राज्यले उसलाई नियन्त्रणमा लिएर अहिले गिरफ्तार गरेको छ नेपाल सरकारको तर्फबाट दार्चुला प्रशासनले भन्ने कुराहरू आइरहेको छ। यो अत्यन्त गम्भीर, यसलाई चाहिने भन्दा बढी यसलाई एकपछि अर्को गर्दै झन् अप्ठ्यारो अवस्थामा लाने काम राज्य पक्षबाट भइरहेको छ। म के भन्न चाहन्छु भने यो के भएको हो, सत्य तथ्य बाहिर आउनुपर्छ। यदि त्यो अमानवीय हिसाबले तुइन तरिरहेको मान्छेलाई मतलब चाहिँ अमानवीय हिसाबले तुइन काटिएको हो भने त्यस बापत त्यो गल्ती गर्ने मान्छे जोसुकै होस्, भारतीय पक्षको एसएसबीको मान्छे होस् या अरू कुनै निकायको मान्छे होस्, उसलाई मतलब सजाय दिइनुपर्छ र त्यो चाहिँ पीडित परिवारलाई क्षतिपूर्ति दिइनुपर्छ। यसको सत्य तथ्य जस्ताको तस्तै बाहिर ल्याउनुपर्छ। र के अहिले अर्को पनि प्रचार के सुरु गरिँदैछ भने अनधिकृत किसिमले भारत पस्न खोजेको भन्ने, नेपाल भारत मतलब चाहिँ सीमा जुन हामीले खुला छ त्यहाँ मतलब चाहिँ अनधिकृत आधिकारिक भन्ने छ र सबैजना मतलब चाहिँ आवजावत गर्न सहज हामीले बनाएको छौँ होइन र कोही पनि मतलब चाहिँ सीमाबाट आउने र जानका लागि हामीले रोकावट गरेका छैनौँ। अनि त्यही कुरा दार्चुलाको मतलब चाहिँ जयसिंह धामीलाई एउटा नियम लागू हुने, अनि त्यसपछि तपाईँको चाहिँ सुनौलीबाट जानेलाई अर्को नियम लागू हुने, त्यसपछि काकरभिट्टाबाट जानेलाई अर्को नियम लागू हुने हो र आवजावत गर्नेलाई होइन नि, एउटै नियम हो। त्यसो हुनाले तुइनबाट जान चाहे उनले किन जानु परेको थियो त्यो उनको कुरा हो। तर उनी मतलब चाहिँ जाने क्रममा त जुन हिसाबको गतिविधि गरियो र जे गरियो त्यो अत्यन्त अमानवीय र गलत भएको छ। त्यो गलत भएको कुरा जस्ताको तस्तै बाहिर ल्याइदिँदाखेरि वास्तवमा अब त्यो हिजोको अवस्था होइन, हिजो त्यो अवस्थाबाट कतिपय उसमा हामीले यस्ता विषयहरू समाधान गरेका छौँ दुईटा पक्षहरूको सहमतिमा र गल्ती भएकोलाई मतलब चाहिँ त्यस अनुसारको गल्तीको यो हिसाबले भयो अब हुन दिँदैनौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेका छौँ राज्यकै तर्फबाट पटक पटक त्यस्तो भएको छ। अनि अहिले यो विषयलाई चाहिँ अनावश्यक ढङ्गले मतलब चाहिँ अर्कोतिर तोडमरोड गरेर यो होइन यो हो भनेर मतलब चाहिँ भारतीय पक्षले भन्नु पनि हुँदैन र नेपालको तर्फबाट यसलाई जुन तदारुकताका साथ पहल गर्नुपर्थ्यो त्यो गरेको पाइएको छैन। उल्टो मतलब चाहिँ त्यो आई विटनेसहरू अथवा त्यो प्रत्यक्षदर्शीहरूलाई गिरफ्तार गर्ने सम्मका गतिविधिहरूमा सरकार त्यसरी जाँदैछ। यो सरकारको एक किसिमले हुनुहुन्छ भने अकर्मण्यता र अर्कोतर्फ भन्नुहुन्छ भने आफ्ना विषयहरू र आफ्ना अडान राष्ट्रिय हितका बारेमा, जनताको हितका बारेमा र आफ्नो एउटा नागरिक त्यस किसिमले मतलब चाहिँ मारिरहँदाखेरि त्यस विषयमा बोल्न नसक्ने, त्यस विषयमा कुरा राख्न नसक्ने यो अकर्मण्यता सरकारको तर्फबाट पनि देखिरहेको छ। मलाई लाग्छ यो यही तरिकाबाट भयो भने त यो त गम्भीर विषय हो, यसलाई हामीले गम्भीरतापूर्वक नै उठाउनु पर्ने हुन्छ।
Thank you so much doctor Rajan Bhattarai, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।